ओम गुरु। अब गुरुदेवको जन्मदिवस हामीले अत्यन्तै उत्साहपूर्ण ढङ्गले हामीले सेलिब्रेट गर्न पायौँ। हामी अत्यन्तै भाग्यमानी ठान्यौँ हामीलाई है। यसको निम्ति हामीले आफूले आफैलाई अहोभाव धन्यवाद दियौँ। साह्रै हामी भाग्यमानी। हेर्नुहोस् त, यो प्रविधिको यो सहायताले एकातिर अन्जु म्यामको उहाँको चाहिँ अब एनिभर्सरी, अर्कोतिर गुरुदेवको बर्थडे हामीले मनायौँ है। अब आजको यो अनुष्ठानलाई म छोटो समयको अब हामी आफू चाहिँ एउटा ध्यानमा बसेर हामी यसलाई चाहिँ अन्त गर्नेछौँ। अहिले हाम्रो 9 बज्न आँटिसकेको छ, छोटो है। ल, सबभन्दा पहिला आफूलाई सजिलो गरेर राखौँ त एकचोटि सबैले आफूलाई सहज बनाऊ है, हल्का बनाऊ शरीरलाई है। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा राखौँ है। हातलाई ज्ञान मुद्रामा राखौँ, हातलाई ज्ञान मुद्रामा राखौँ। अत्यन्त अहोभावका चाहिँ साथ हामीले आफूलाई अब यो अनुष्ठानमा सहभागी बनाउँदैछौँ। 3 पटक लामो गहिरो श्वास लिउँ त। 3 पटक लामो गहिरो श्वास एकदमै आनन्दपूर्वक लिँदा पनि आनन्द, छोड्दा पनि आनन्द, आहाको भावमा सबैजनाले। अब 3 पटक हामी लामो गहिरो श्वास सँगसँगै सबैले एकैचोटि सँगसँगै प्रणव ध्वनि ओमको उच्चारण गरौँ। दुवै हातलाई हृदय अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अब हामी गुरु वन्दना गर्नेछौँ। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै गुरुवे नमः। अब हामी नमोकार मन्त्र पनि उच्चारण गर्नेछौँ। सबै सिद्ध पुरुषहरू, बुद्ध पुरुषहरू सबैको सूक्ष्म उपस्थितिको कामना गर्दै दुवै हातलाई हृदयमा राखौँ। ओम नमो अरिहन्तानां, नमो सिद्धानां, नमो आयरियाणां, नमो उवज्झायाणं, नमो लोए सर्वसाहूणं, एसो पञ्च नमोकारो सब्ब पावप्पणस्सणो मंगलाणं च सव्वेसिं पढमं हवै मंगलम्। पुनः दुवै हातलाई फेरि जोडौँ। अब हामी शान्ति कामना गर्नेछौँ, गहिरो शान्तिको कामना गर्नेछौँ। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्ति, ओम शान्ति। अत्यन्तै श्रद्धा, प्रेम र भक्तिपूर्वक गुरुको चरणमा शिरलाई राखौँ र कोटि कोटि नमन, अहोभाव, धन्यवाद प्रकट गरौँ। बिस्तारै बिस्तारै। ओम गुरु। अहिले पनि हामी अहिले जुममा 74 जना छौँ है। अब धेरैजना मित्र त आज हेटौँडा पुगिसक्नु भएको चाहिँ छ। अब आजको यो अत्यन्तै अविस्मरणीय दिनमा हाम्रो आजको चाहिँ ध्यान पनि हामी अत्यन्तै अविस्मरणीय बनाउँछौँ। छोटो है, छोटो ध्यान गर्नेछौँ हामी, केवल 15 मिनटको ध्यान गर्नेछौँ। र आजको ध्यान हाम्रो धन्यवाद ज्ञापन गर्ने ध्यान हुन्छ हाम्रो, ग्रेटिच्युड मेडिटेसन भन्छ यसलाई है। ल सबैले सबैलाई अब एकचोटि सम्झिउँ त, एकचोटि आफूले आफैलाई छातीमा हात राखेर एकचोटि आफ्नो हृदयलाई एकदमै त्यो हृदयको त्यो कोमल त्यो चाहिँ क्षेत्रलाई एकदमै सबैले आफ्नो भाव चाहिँ त्यहीँ केन्द्रित गरौँ त। आज हामी यो छोटो ध्यानमा गएर आज हामी यति प्रेमल, आज यति हामी धन्यवादले पुरै पुरै आफू पुरै भरिने मात्रै होइन, साराका सारा यो धरती, यो प्रकृति, हाम्रा चाहिँ सम्पूर्ण चाहिँ हाम्रो गुरुदेव, माता पिता सबै कसलाई हामी चाहिँ सम्झिन सक्छौँ, सबैलाई हामी सम्झिन्छौँ। र आज हामी भए जति हाम्रो मनमा भए जति हाम्रो चाहिँ सबै धन्यवाद हामी धेरै धेरै सबै हामी आज बाँड्ने चाहिँ छौँ। र त्यसको निम्ति म सबभन्दा पहिले हजुरहरूलाई थोरै बेर अब म एउटा सङ्गीत लगाउँछु, त्यो सङ्गीतमा हामी थोरै बेर नमस्कार प्रणाम गरौँ है। थोरै, धेरै बेर होइन, हामी थोरै 5-7 मिनटको, अब त्यस्तो तयारी त मेरो केही थिएन, म थोरै यहाँ एउटा सङ्गीत यसो हेर्छु है, कुनै सङ्गीत अब नमस्कारकै अब पनि हुनसक्छ भेट्यो भने, नत्र भने कुनै पनि सङ्गीत बज्छ है। त्यसैमा हामी चाहिँ अब नमस्कार प्रणाम गर्नेछौँ। अब यो कस्तो बज्छ पनि थाहा छैन है, म खोज्दैछु। एकचोटि नमस्कार प्रणाम हामी बिस्तारै बिस्तारै गर्नेछौँ है। अब हामीले सधैँ सबैले गरिरहेकै हो, मैले यहाँ भेटिरहेको चाहिँ छैन, कता गयो खै, म हेर्दैछु है, म हेर्दैछु। ल, मैले भेटिहालेँ है त, मैले भेटेँ। ल, गर्दै बिस्तारै बिस्तारै। हजुर, म खोज्दैछु। ल, म यसको भोल्युम बढाउँछु है। एउटा मस्त सङ्गीत हो यो।
स्थिर, शान्त, शान्त, शान्त। हेर्नु कति राम्रोसँग गर्नुभयो हजुरहरूले सबैजनाले, कस्तो उत्साह अघि अत्यन्तै। याद गरौँ त अब बिस्तारै आफूलाई सहज बनाऊ। श्वासलाई सामान्य हुन दिउँ। श्वासलाई सामान्य हुन दिउँ त पुरै। अब याद गरौँ ल, अघि मैले भने जस्तै अब हाम्रो हृदय कति हल्का भयो कि भएन त? हृदय हल्का भयो। अहिले अब हाम्रो मनमा कुनै विचारहरू आइरहेको चाहिँ छैन। आएको छ भने पनि त्यो विचारलाई कुनै वास्ता नगर्ने है, कुनै वास्ता नगर्ने, आफूलाई सहज कति सकिन्छ आफूले आफैलाई चाहिँ सहज एकदम हलुङ्गो छोडिदिने। कुनै हाम्रो शरीरको कुनै एउटा अङ्गले अर्को अङ्गलाई थिचेको अथवा असजिलो बनाएको त्यस्तो केही अनुभूति नहोस् ल। पुरै आफूले आफैलाई एकदमै सहज महसुस गर्ने। अब फेरि पनि आउँदै जाँदै गरेको त्यो श्वासलाई नै ध्यान दिउँ त। हेर्नु त, श्वास आइरहेको छ, गइरहेको चाहिँ छ। आफ्नो शरीरको सबै अङ्ग अङ्गलाई ध्यान दिउँ त, पुरै सबै कति सहज बनिसकेको छ। मेरो शरीर शान्त छ। मेरो शरीर शान्त छ। मेरो शरीर स्थिर छ। है, आफूले आफै नै आत्मसुझाव दिनुहोस् है, आफूले आफैलाई आफ्नै बारेमा है, आफ्नै बारेमा मन बने आत्मसुझाव दिने, आफूलाई सहज बनाउँदै लाने र हामी गहिरो ध्यानमा जानेछौँ। बिस्तारै आफूलाई सहज बनाउने। मेरो शरीर स्थिर छ। मेरो अनुहार शान्त छ। मेरो अनुहार शान्त भइसकेको छ। मेरो आँखा कोमल बन्द छ। आँखाले बाहिर कहीँ हेर्नु परेको छैन, उसले आफ्नो आफ्नै हृदयमा हेर्नेछ। आफ्नो हृदयमा उसले हेर्नेछ। हृदय कति विशाल छ, उसले आज त्यो अनुभूति गर्नेछ। आफ्नै हृदयलाई हेर्नेछ। र आफूले आफ्नो हृदयमा पुरै हेर्नुहोस् त, यो प्रकृति, यो धरती सबैप्रति कति प्रेम भाव चाहिँ बढेको छ। हेर्नु त, त्यो हृदय कति विशाल छ। त्यो हृदय कति फराकिलो छ।
अब त्यो विशाल हृदय बोकेको म आफूलाई हेर्नु त कति भाग्यमानी ठान्नुहोस्। र सबैले आफूले आफैलाई सबभन्दा पहिले धन्यवाद दिउँ। हामीले प्राप्त गरेको यो जुनी अनि हामीले प्राप्त गरेको समृद्धि, प्रगति, हाम्रो चाहिँ आनी बानी, शील, स्वभाव, योग्यता, क्षमता जे जति हामीले हासिल गरेका छौँ ती सबैप्रति धन्यवाद। अनि हामीलाई जन्म दिने, कर्म दिने माता पिता, जसको प्रेमको उपहारको रूपमा हामीले यो जन्म पायौँ लाखौँ लाख जुनीपछि, यसको निम्ति परम पूज्य माता पितालाई कोटि कोटि धन्यवाद, मुरी मुरी धन्यवाद। जति दिए पनि उहाँहरूको ऋण हामीले चाहिँ तिर्न सक्दैनौँ। याद गर्नुहोस् त, आफ्नो माता पितालाई सम्झने। त्यसरी नै अब गुरु सद्गुरुहरू जसले हामीलाई यो ध्यानमय, यो शान्तमय जीवनमा हामीलाई डोर्याइरहनु भएको छ, आफ्ना प्रिय गुरुजनहरूप्रति, आफ्ना चाहिँ अन्य चाहिँ गुरुहरू सबैप्रति एकदम धन्यवाद प्रकट गरौँ, उहाँहरूप्रति कृतज्ञता व्यक्त गरौँ। पुरा पुरा यो गहिरो भाव प्रकट गरौँ। यो धरती माता जसले हामीलाई धारण गर्नुभएको चाहिँ छ, कल्पना गरौँ त, यो धरती नभएको भए हामी पनि कहाँ हुन्थ्यौँ होला। अनि यो धरतीप्रति हामीले अनुग्रहित हुनुपर्छ कि पर्दैन? धरती मातालाई पनि धन्यवाद। यो प्रकृति माता जसले हामीलाई पालन गरेको छ, हावा, पानी, अन्न हामीलाई चाहिँ भौतिक शरीर जिउनको लागि सम्पूर्ण उत्पादनहरू दिएर हामीलाई चाहिँ कति गुण लगाउनु भएको छ। यो प्रकृति माता पनि उति नै हामी अनुग्रहित बनाउँ। धन्यवाद। यो जन्मभूमि, आफ्नो मातृभूमि, आफ्नो राष्ट्र, यो राष्ट्र छ र हामी नेपाली हौँ भनेर संसारमा हामीले चाहिँ चिनिन पाएको छौँ, गर्व गर्न पाएको छौँ। त्यसले हाम्रो मातृभूमि नेपाल राष्ट्रप्रति पनि निकै अहोभाव धन्यवाद। याद गरौँ त, हामीले आफूलाई यो जुनीमा हामीले जे जति पायौँ यसको निम्ति हाम्रो चाहिँ नर नाता, इष्टमित्र, साथीभाइ, गाउँ समाज सबैप्रति हामी उत्तिकै ऋणी छौँ। हामी एक्लै यो जुनीमा हामी न आउन सक्थ्यौँ, न हामी टिक्न सक्छौँ र भोलि नै पनि रहन्छौँ। हामीलाई बाँचुन्जेल हाम्रो चाहिँ साथीभाइ, इष्टमित्र, नर नाता सबैप्रति हेर्नु त, सम्झिउँ त एकचोटि, हामीलाई माया गर्ने हेर्नु त सबैजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ हेर्नु त, सबैको माया त्यो प्रेमले नै हामी आफूलाई यहाँसम्म ल्याउन सकेको छौँ। यसको निम्ति पनि हामी उहाँहरूप्रति सबैप्रति अहोभाव धन्यवाद प्रकट गरौँ। र सँगसँगै अब हामीले आफूले यो अध्यात्मको बाटोमा हामीले जे जति हामीले उपलब्धि हासिल गर्न सक्यौँ, अध्यात्मको चाहिँ यो गोरेटोमा हामी अगाडि बढ्ने क्रममा हामी आफआफ्नो अनुभूति, आफआफ्नो चाहिँ अब क्षमतालाई विकसित गर्दै गर्दै अगाडि बढ्न सकेको चाहिँ छौँ र हामी बढिरहने त्यो खालको एउटा निरन्तर हाम्रो प्रयास जारी चाहिँ रहेको चाहिँ छ। र यो हाम्रो प्रयासप्रति पनि हामी अत्यन्तै अनुग्रहित बनौँ र हाम्रो यो प्रयास निरन्तर जारी रहोस् र हामी त्यो परमात्मासँग एकाकार हुने हाम्रो चाहिँ जुन परम उद्देश्य हो, त्यसप्रति हामी अत्यन्तै लगनशील भएर निरन्तर लागिरहन सकौँ। यही शुभभाव हाम्रो मनभरि रहोस् र हामीले सबैप्रति एकदमै यो धन्यवाद हामीले चाहिँ जति अरूलाई दिन्छौँ त्यति नै त्यो आफूलाई फर्किने, यो ब्रह्माण्डको नियम नै यही रहेछ। यो हामीले आफूले बुझ्दै बुझ्दै आइसकेकै विषय, नयाँ कुनै विषय होइन। र यसरी पुरा पुरा सबैप्रति फेरि पनि त्यो अहोभाव धन्यवाद, अहोभाव छ, धन्यवाद छ, अहोभाव धन्यवाद। र यही गहिरो भाव सँगसँगै अब हामी निरन्तर हामी ध्यानमा हामी जानेछौँ। हरि ओम तत् सत्।